होला कुलेस, यति नै थियो रहेछ फ्रान्सको जर्नी यो वर्ल्ड कपमा। हुन त सेमी फाइनलसम्म पुगिसकेका छ उनीहरूले, सेमी फाइनलबाट आउट भइसकेका छन्। The way they play in this tournament, totally एकदम राम्रो पर्फर्मेन्स गर्दै चाहिँ यहाँसम्म पुगेको हुन्। तर के गर्नु, जब स्पेनको पक्षमा गेम आइसकेपछि कसको के लाग्ने रहेछ। The way स्पेनले यो वर्ल्ड कपभरि खेल्यो, अलिकता डगमगाएको हो कि भन्ने लागेको थियो फर्स्ट केप भार्डेसम्मको म्याचमा। त्यसपछिको अवस्थामा साउदी हुँदै, अन्य टिम हुँदै, अस्ट्रियालाई हराउँदै, पोर्चुगललाई हराउँदै, बेल्जियमलाई हराउँदै चाहिँ सेमी फाइनलसम्म आएको थियो। बट त्यति बेला न्यारो विन मात्र भइरहेको थियो। अब फ्रान्स जस्तो टिम जसले चाहिँ यो वर्ल्ड कपभरि पुरै दबदबा गरेर राखेको छ, यो टिमलाई कसरी फेस गर्छ होला त भन्ने लागेको थियो होला। तर के भयो भन्दाखेरि फ्रान्सले एक पक्ष हार्यो गेम, स्पेनले एक पक्ष जित्यो गेम। जब हामीले फर्स्ट हाफको पर्फर्मेन्स हेर्छौँ फ्रान्सको, फ्रान्स कता छ त भन्ने खालको लागेको थियो होला। पर्सनल्ली भन्दाखेरि फ्रान्सबाट त्यो खालको अट्याकिङ गेमहरू जुन उनीहरूले सोचे अनुरूप 3 भर्सेस 2को भनिरहेको थियो एम्बाप्पेले, जहाँ थ्री आफ्नोबाट अट्याकिङ हुने र टू उनीहरूको, अर्थात् डिफेन्सलाई चाहिँ चिर्न खोज्ने अध्ययन गरेर चाहिँ उनीहरू मैदानमा उत्रेको थियो। डेम्बेले, बर्कोला अनि त्यसपछि एम्बाप्पेको प्रहारलाई चाहिँ the way फ्रान्सले यो वर्ल्ड कपभरि खेलिरहेको छ, यसलाई जसरी पनि कन्ट्रोल गर्नुपर्ने थियो स्पेनले, किनकि उनीहरू फाइनलमा आयो भने अन्य टिमलाई त गाह्रो पर्ने नै वाला थियो। अहिलेको स्थितिमा सेमी फाइनलमा जुन खालको पर्फर्मेन्स स्पेनले गर्यो, I really appreciate their performance। यति पनि आउला सोचेको थिएन, एउटा न्यारो विन होला सोचेको थिएँ। यहाँ 2-0ले विन गरिसकेको छ, जहाँ चाहिँ स्पेनबाट एभ्री प्लेयरले त्यो जी ज्यान दिएर खेलेको थिए। The attacking फुटबललाई रोक्नको लागि जुन खालको मिडफिल्ड र डिफेन्समा कन्ट्रोल गरेर हिजो स्पेनले खेल्यो, यो तारिफयोग्य छ, यो तारिफ गर्नु नै पर्नेवाला छ। केही प्लेयर यस्ता छन् जसले चाहिँ हिजोको गेममा मात्र नभएर यो वर्ल्ड कपभरि अन्डररेटेड भएर बसे। सबभन्दा अगाडि नाम आउने प्लेयर हो रोड्री। रोड्रीको यो वर्ल्ड कपभरि पर्फर्मेन्स हेर्ने हो भने, एभ्री म्याचमा उसको पासेसहरू हेर्ने हो भने, बल कन्ट्रोल हेर्ने हो भने, डिफेन्सिभ मिडफिल्डको काम उसले राम्रोसँग धानिरहेको थियो। जब रोड्रीले ब्यालोन्डोर विन गरेको थियो, सबलाई लागेको थियो होला किन विन गर्यो, एउटा मिडफिल्डले, नर्मल मिडफिल्डले ब्यालोन्डोर विन गर्यो भन्ने लागेको थियो होला। उसले हिजोको गेममा देखाइदिएछ, उसले हिजोको गेममा पर्फर्म गरेर देखाइदिएछ कि why he deserve Ballon d'Or भन्ने कुरा। उसको पर्फर्मेन्स हेर्ने हो भने जी ज्यान उसको मुटु भएर खेलेको थियो स्पेनको। अन्य प्लेयरको म कुरा गर्ने नै वाला छु, but Rodri is something else। यो प्लेयरमा त्यो क्वालिटी छ, त्यो एबिलिटी छ, त्यो भिजन छ कि जहाँ आफ्नो प्लेयरलाई देख्ने भिजन छ। अनि डिफेन्सिभ मिडफिल्डको काम जुन उसले गरेर आएको थियो, त्यो एकदम तारिफयोग्य नै छ। म त पर्सनल्ली भन्दाखेरि उसको गेमको ठुलो फ्यान हो कि जहिले हेर्दाखेरि। त्यस्तै अर्को तारिफ गर्न लायक प्लेयर हो कुबार्सी। मैले बार्साको प्लेयर भनेर होइन कि उसको पर्फर्मेन्स यो वर्ल्ड कपभरि हेर्ने हो भने एज अ डिफेन्सिभली एउटा मात्र गोल कन्सिड गरेको छ भने एभ्री पोइन्टमा आएर त्यो क्लियरेन्स, त्यो ट्याकलहरू हेर्ने हो भने कुबार्सी जहिले नै अगाडि देखिन्थ्यो। हिजोको केही ब्रेक थ्रु पासेसहरू हेर्ने हो भने जहिले राम्रो देखिन्थ्यो। योभन्दा अगाडि बेल्जियमसँगको गेममा जब गोल हान्ने क्रममा मिकेल मेरिनोलाई पास दिनुभन्दा अगाडि जुन सुट हानेको थियो, लेमेन्सले जुन चाहिँ क्लियरेन्स गर्न खोजेको थियो, रिबाउन्ड भएर चाहिँ गोल खाएको थियो। त्यति बेला पनि कुबार्सीको ठुलो योगदान थियो। कुबार्सी 18 वर्षको एजमा त यति छ भने अर्को वर्ल्ड कप खेल्दासम्म 22 वर्षको हुन्छ। त्यति बेलासम्म उसको पर्फर्मेन्समा कति निखारता आउँछ होला, त्यो त हेर्न लायक नै छ। यो बोयलाई, यो मान्छेलाई अन्डररेटेड नै बस्छन्। मैले मात्र मन पराऊ, हाम्रो बार्सा फ्यानले मात्र मन पराऊ मात्र होइन, अब आउने दिनहरूमा वर्ल्ड फुटबलले अझ चिनोस्, नचिनेको फ्यानहरूले पनि चिनोस्, न फुटबल क्लब फुटबल नहेर्नेले पनि चिनोस्, वर्ल्ड कप मात्र हेर्नेले पनि चिनोस्, सबैले पनि चिनुन् कि कुबार्सी को हो त। 22 वर्षको उमेरमा फेरि 30को वर्ल्ड कपमा रिटर्न हुनेवाला छ कुबार्सी। त्यस्तै कुरा गर्ने हो भने लापोर्टेको कुरा पनि त्यस्तै नै छ। लापोर्टेको पर्फर्मेन्स पनि धेरै नै राम्रो छ। त्यस्तै अर्को मान्छे हो कुकुरेला, जुन कुकुरेलाले लेफ्ट ह्यान्ड साइडबाट पर्फर्मेन्स गरिरहेको छ, रियल म्याड्रिडको फ्युचर अझ नै ब्राइट बनाइरहेको छ। उसको पर्फर्मेन्स हेर्ने हो भने, उसको रन हेर्ने हो भने, एभ्री कुराले चाहिँ मलाई चाहिँ उसको तारिफ गर्न बाध्य नै बनायो हो नि त। योभन्दा अगाडिको पर्फर्मेन्स हेर्ने हो भने he really played well, राम्रो गेम खेलेको छ। तैपनि जुन उसको लेफ्ट ह्यान्ड साइडबाट पर्फर्मेन्स छ, त्यो चाहिँ म तारिफ गर्दै नै छु। अनि राइट ह्यान्ड साइडबाट कुरा गर्ने हो भने पेड्रो पोरो, पेड्रो पोरोले दुई गोल हानिसकेको छ अनि हिजो पनि गोल स्कोर गरिसकेको छ। पेड्रो पोरो पाउनु भाग्यको कुरा थियो होला टोटेनमको लागि। एकदम राम्रो पर्फर्मेन्स, उसको रन त मलाई पर्सनल्ली मनपर्ने कुरा हो भने हिजोको दोस्रो गोल हेर्ने हो भने पनि Pedro Porro deserve that goal होइन, एकदम राम्रो पर्फर्मेन्स गर्दै अनि जुन एउटा अट्याकिङ मिडफिल्डले हान्नुपर्ने गोल जस्तो लागिरहेको थियो, जुन डिफेन्सिभली विङ्गरको काम हो, त्यो उसले पर्सनल्ली चाहिँ निभाएको छ, स्पेनको लागि पनि निभाएको छ, होल फुटबल बचाउनको लागि पनि निभाएको छ। यो भयो स्पेनको डिफेन्सको कुरा। मिडफिल्डमा फेबियन रुइजलाई हालेको थियो पेड्रीको ठाउँमा, बट फेबियन रुइजको त्यस्तो पर्फर्मेन्स भन्नाले जुन हामीले बेल्जियमसम्मको गेममा देखेका थियौँ त्यतिसम्म पर्फर्मेन्स नआउँदा चाहिँ अलिकता पेड्रीबाट पनि डरलाग्दो पर्फर्मेन्स आइरहेको छ, त्यति ट्रस्ट गर्न सकिरहेको थिएन लुइस डिलेन्टले। अनि त्यस्तै कुरा गर्ने रोड्रीको त मैले तारिफ गरि नै सकेँ। अनि त्यस्तै ओयारजाबालले पेनाल्टीको थ्रु गोल हाने पनि, लमिन यामालको त्यो पर्फर्मेन्स जुन उसले पेनाल्टी विन गर्यो, त्यस्तै लुकस डिङ्गेको लागि म स्याड छु त्यहाँनिर, किनकि उसले चाहिँ बल क्लियरेन्स गर्न खोज्दा लमिनको यहाँतिर घुम योतिर लाग्छ होइन, यो कम्मरतिर लाग्छ, जसले गर्दा फल भएर पेनाल्टी विन गर्छ लमिनले। अनि त्यो चाहिँ ओजरेवालले गोल हान्छ। त्यो इन्टेन्सन थियो नहान्ने, बट त्यो लागेको हो। अब त्यसपछि लमिन यामालको यो पेनाल्टी विनसँगै सेकेन्डमा पनि जुन खालको डेनी ओल्मो, एउटा अर्को पात्र हो डेनी ओल्मो, जुन डेनी ओल्मोको हिजो पर्फर्मेन्स थियो, जुन मिडफिल्ड र आफ्नो विङ्गरहरू आफ्नो स्ट्राइकरहरूको कम्बिनेसन गराउनुमा जुन उसको मुख्य भूमिका थियो, त्यो रामसेतुको रूपमा काम गरिरहेको थियो। त्यसले गर्दा चाहिँ डेनी ओल्मो हिजो तारिफको योग्य पात्र हो। जो लमिन यामालले बल डेनी ओल्मोलाई दिन्छ, Dani Olmo gave it to Pedro Porro, अनि त्यो सँगै चाहिँ पेड्रो पोरोले गोल हान्दा चाहिँ गेमलाई 2-0को लिड लिन्छ। त्यसपछि पनि फ्रान्सबाट back to back, back to back attack आइरहेको थियो। 60 मिनटपछि बल्ल सुट एन्ड टार्गेट हानेको थियो एम्बाप्पे। अनि त्यसबाट डिजार्डोको पर्फर्मेन्स राम्रो राम्रो आउँदै गइरहेको बेला उनीहरूले गोल हान्न सकेनन्। फ्रान्सको कोच यो सँगै चाहिँ ऊ पनि निस्किनेवाला छ। त्योसँगै जिदानको नयाँ एरा सुरु हुनेवाला छ फ्रान्समा। सो त्यो पनि हेर्न मजा आउनेवाला छ। फ्रान्समा जिदान एज अ कोचको रूपमा देख्न सबैले चाहेकै कुरा नै थियो। सो डिस्याम्स यो सँगै चाहिँ ऊ निस्किनेवाला छ। डिस्यामको यत्रो 2013 पछिको जुन फ्रान्स टिममा उसको कन्ट्रिब्युसन छ, वर्ल्ड फुटबलले सधैँ एप्रिसिएट गर्नेवाला छ भने welcome Zidane. अब जिदानको एरा सुरु हुनेवाला छ फ्रान्समा। अनि स्पेनको टिम हेर्ने हो भने यो टिम एकदम सन्तुलित देखिरहेछ। फाइनलमा जुन टिमसँग पर्छ त्यो टिमलाई चाहिँ धौधौ पर्नेवाला छ यो टिमको अगेन्स्टमा खेल्नको लागि भने। ओभरअल हेर्दाखेरि फ्रान्समा एम्बाप्पेको हिजो पर्फर्मेन्स हेर्ने हो भने त्यो मान्छेले रन चाहिँ गर्यो, उसको रनहरू हेर्दाखेरि सबै राम्रो नै थियो, बट त्यो कन्ट्रिब्युट गर्न सकेन। यो टाइममा आएर 8 गोल हानिसकेको छ, 3 एसिस्ट प्रोभाइड गरिसकेको छ इन this world cup. एकदम राम्रो छाप छोडेर गएको छ। फेरि यो वर्ल्ड कपमा हल्यान्ड भयो, ऊ भयो, यो सँगै निस्केसँगै चाहिँ मेसीलाई अझ फाइदा हुनेवाला छ, किनकि मेसीले सेमी फाइनल खेल्न बाँकी नै छ। अनि यो सँगै चाहिँ इफ मेसीले आज गोल हानेको खण्डमा चाहिँ top scorer in this World Cup and Golden Boot दावेदार हुनेवाला छ। अब यो सँगै अब केही चेन्जहरू अर्को गेममा फेबियन रुइजको ठाउँमा पेड्री आउँछ कि भन्ने चाहिँ आशा छ, बट अब चाहिँ चेन्ज नगर्ला जस्तो लागिरहेको छ। अब चाहिँ फेरान टोरेस यिनीहरू चाहिँ सेकेन्ड हाफमा आएको थियो, त्यो हुँदाहुँदै पनि 2-0ले विन गरिसकेको छ। अनि फ्रान्सको टिम यहीँ चकनाचुर भएर उनीहरूको सपना गइसकेको छ। एउटा त्यो कोट छ नि, अगर सब कुछ मिल जाए जिन्दगी में तो तमन्ना किसकी करोगे भन्थ्यो नि। अब एम्बाप्पेले कुरा गर्ने हो भने 18 वर्षको उमेरमा वर्ल्ड कप एचिभ गरिसकेको प्लेयर हो भने अहिले अब हेर्ने हो भने उसलाई अब धौधौ परिरहेको छ, गाह्रै परिरहेको छ। त्यो कन्फिडेन्स होला, बट एकदम गाह्रो नै छ उसलाई आउने। अब न च्याम्पियन लिग विन गरेको छ न केही होइन, एउटा वर्ल्ड कपले नै यहाँसम्म पुगेको छ। सो अब चाहिँ एकदम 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 गाह्रो भइसकेको छ। फ्रान्सलाई चाहिँ 3 चोटि नकआउट गरिसकेको छ नेसन लिगमा, युरोमा, अनि यसमा चाहिँ लमिन यामालको कन्फिडेन्सलाई म जहिले नै मान्छु। ओजरेबाल बेनाको पर्फर्मेन्स अलि सुधार आउन सकेको खण्डमा चाहिँ यो स्पेन टिमलाई रोक्न कोही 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 पनि सक्दैन। त्यस्तै कुरा गर्ने हो भने आज राति फ्रान्स भर्सेस इङ्ल्यान्डको म्याचमा चाहिँ मैले अलरेडी नै भिडियो बनाइसकेको छु, त्यो भिडियो म यहाँ राख्नेवाला छु, त्यो हेर्नु होला। माथिको त्यो लिङ्कमा क्लिक गरेर भिडियो हेर्न सक्नुहुन्छ। आज रातिको पर्फर्मेन्स हेर्ने हो भने 1886 पछि वर्ल्ड कपमा पहिलोपटक भेट हुनेवाला छ भने 2005 पछि चाहिँ पहिलोपटक भेट हुनेवाला छ। मेस्सीले आफ्नो पहिलो गेम अगेन्स्ट इङ्ल्यान्ड खेल्नेवाला छ, जहाँ हेरिकेन जस्ता प्लेयरहरू, बुकायो साका जस्तो, बेलिङ्गम जस्तो, डेक्लान राइस जस्तो प्लेयरहरू यिनीहरू देखिनेवाला छन् भने यताबाट भन्नै पर्दैन मेस्सीको टिम मैदानमा उत्रिनेवाला छ। एकदम जी ज्यानको म्याच हुनेवाला छ। इफ मेस्सीले विन गरेको खण्डमा यो म्याच चाहिँ नेक्स्ट स्टेज अर्थात् फाइनलमा चाहिँ लमिन यामालसम्म जुन जुन फिनालिजममा देख्ने ड्रिम थियो हाम्रो, त्यो चाहिँ यहाँ आएर देख्न पाउनेवाला छु। एकदम as a Barca fan, as a Argentina fan, as a Spain fan चाहिँ योभन्दा ठुलो कुरा के हुनसक्छ एज अ फ्यानको लागि। पर्सनल्ली भन्नुपर्दा म चाहिँ एकदम एक्साइटेड छु यो म्याचको लागि। स्पेन लागेको छ फाइनलको बाटो। अब न्युयोर्क सिटीमा उनीहरूको भेट कुन टिमसँग होला त, इङ्ल्यान्ड कि अर्जेन्टिना? यो चाहिँ तपाईँ कमेन्ट गर्नुहोला। फ्यानमा कन्फिडेन्स होस् नहोस्, तर लमिन यामालमा त्यो कन्फिडेन्स जहिले नै देखिरहेको छ। So congratulation to the Lamine Yamal. 19 वर्षको उमेरमा 19 नम्बर जर्सी लाएर 19 गते फाइनल खेल्न गइरहेको छ भने अर्जेन्टिनासम्म खेल्छ कि इङ्ल्यान्डसम्म, यो चाहिँ तपाईँ कमेन्ट गर्नुहोला। उताबाट दुइटै टिमको त्यस्तै गरेर आइरहेको छन् सेमी फाइनलसम्म। सो आजको रातिको गेम हेर्न पनि एकदम एक्साइटेड हुनेवाला छु। तपाईँलाई चाहिँ म्याच कस्तो लागिरहेको छ सेमी फाइनलको यो फर्स्ट म्याचको बारेमा तपाईँ के भन्नुहुन्छ? केही ट्याकलहरू यस्ता भयो जहाँ चाहिँ येलो कार्ड पाएन, यसको बारेमा पनि कन्ट्रोभर्सी भइरहेको छन्। बट बाहिर आएर सबै कुरा हेर्ने हो भने फ्रान्सले यो वर्ल्ड कपभरि एउटा राम्रो गेम खेलेर नै गएको भने हिजोको पर्फर्मेन्स हेर्न लाइक थिएन उनीहरूको, यो चाहिँ भुल्ने खालको पर्फर्मेन्स थियो। सो एभ्री वान, तपाईँलाई मेरो भिडियो कस्तो लाग्यो त्यो पनि कमेन्ट गर्नुहोला। Thank you everyone for watching my video. Thank you so much. Bye bye bye.